संसारमा सबभन्दा कुरा के हो भनेदेखि चाहिँ लोभ छोड्नुपर्छ। लोभ सबभन्दा ठुलो शत्रु हो। त्यो कुरा मैले मेयर साहबबाट सिकेँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अरूको कुरा काट्ने सधैँ हामीले देख्ने गर्छौँ। आज मैले भने अन्यथा नमान्नु होला, सधैँ आफ्नो कुरा भन्दा नि अर्काको गाली गर्ने, अर्काको इन्सल्ट गर्ने, खुइल्याउने जताततै देखिन्छ नि अहिले। त्यो कहिले पनि गर्नुहुन्न भन्ने मैले मेयर साहबसँग सिकेको छु। आफ्नो काम गर्दै जाने, निरन्तर रूपमा काम गर्दै जाने, मूल्याङ्कन गर्ने जनतै हो। मैले कसैलाई खराब भनिरहँदाखेरि चाहिँ अरूले राम्रो सुनेको मलाई राम्रो लागेको छैन अथवा मलाई ठिक लाग्दैन, त्यही नै हो सत्य। त्यस कारणले गर्दाखेरि एउटा जुन गाइडलाइन छ, जुन किसिमको गाइडलाइन मैले पाएको छु, मैले मेरो आफ्नो प्रेरणाको स्रोत भनौँ जे भनौँ, उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसरी यो परिवारसँग छुटेर जाँदाखेरि अलिक नरमाइलो लाग्छ, अलिकति भावुक हुने। त्यसरी तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले गरेका कामहरू तपाईँहरूले सम्प्रेषण गर्नुभयो, तपाईँहरूले चाहिँ मिडियामा ल्याउनु भयो, के भइरहेछ महानगरमा, महानगर प्रहरीले के गर्दैछ भन्ने कुराहरू, र तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र सधैँ सत्यको बाटो लाग्नुपर्छ, सत्यको बाटो सधैँ जित हुन्छ। हेर्नुहोस्, यो अर्कालाई खुइल्याउने गाली गर्ने कुराको चाहिँ जुन ट्रेन्ड छ त्यसको चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरू केही छ त साथीहरू?
सुन्नुहोस् न, तपाईँ बिहान उठेदेखि बेलुका नसुतेसम्म प्रहरीलाई कमान्ड गर्ने तपाईँको बानी, भोलिबाट कसलाई कमान्ड गर्ने अब?
अनि यस्तो आफ्नो बाँकी जीवन भनेको चाहिँ अब विभिन्न तरिकाले बिताउन सकिन्छ। तपाईँलाई आज म एउटा कुरो भन्छु, अलिकति प्रसङ्ग मैले के अरे हेर्नुहोस्, मैले अहिले भने लोभ चाहिँ त्याग्नुपर्छ। आज दरबारभित्र बसेर छटपट्टि भएर निद्रा नलाग्नु पनि सक्छ, एउटा झुबोले निद्रा लाग्नु पनि सक्छ। अबको तपाईँले कमान्ड भन्नुभयो, स्वयं आफूले आफूलाई कमान्ड गर्ने, सत्कर्मतिर कमान्ड गर्ने, सत्कर्मतिर आफूले आफूलाई कमान्ड गर्नको लागि चाहिँ म लाग्छु, अध्ययन गर्छु, पढ्छु। समाजमा कुनै किसिमको भूमिका समाजले आवश्यकता ठानेको खण्डमा त्यतातिर लाग्छु र मेरो बाँकी जति जीवन छ त्यो चाहिँ सत्कर्ममा लाग्छु। कहिले पनि जनतालाई निराशा बनाउने अथवा कसै कुनै पनि नागरिकलाई निराशा बनाउने, कुनै पनि व्यक्तिलाई निराशा बनाउने काम म गर्दिनँ र मेरो जीवन चाहिँ यसरी नै बिताउँछु भन्ने मैले सोचेको छु।
जस्तो तपाईँले एक हप्ता अगाडि नै होला सामाजिक सञ्जालमा मैले नजिकै मन्दिरमा गएर घन्टी बजाएर आएँ भन्ने एउटा साङ्केतिक सङ्केत दिनुभएको थियो। हुन त यो महानगरपालिकाबाट तपाईँ विदाई भइसकेपछि अब यसको खुला तपाईँ जुन खालको प्रतिक्रिया दिन पनि मिल्छ, त्यो कारणले मैले भनिहालेँ। तपाईँ बालेन।